प्रहरीले नि भन्छ कि अब यसको ओनर आउँदैन भन्छ, ओनर जेल परेको छ भन्छ। खासै रूपमा प्रहरीबाट पनि त्यस्तो सहयोग भएको जस्तो फिल भएको छैन। सुरुमा हामी कानुनी प्रक्रिया नै अपनाउने भनेर हामी प्रहरी समक्ष आएका छौँ। हामीले न्याय पाउनु पर्यो भन्ने तरिकाले हामी प्रहरी कहाँ आएका हौँ।
जति सक्दो छिटो होइन हाम्रो यो माग चाहिँ सरकार, सम्बन्धित सरकारले र वैदेशिक रोजगार विभागदेखि लिएर प्रहरीले हाम्रो माग चाहिँ सुनिदिनु पर्यो।
पुलिसले त्यहाँबाट भेनमा अलि परसम्म लग्यो, त्यहाँबाट फर्काइदियो। हामीले चाहिँ हाम्रो माग चाहिँ के हो भने हाम्रो पैसा फिर्ता होस् होइन।
म एक पैसा पनि दिन्न, पहिला एमबिसिए डेट निकाल्दे अनि पैसा कति तिर्नुपर्छ म तिर्छु भन्ने कुरा गरेँ होइन। प्रणालीको म्यानेजिङ डिरेक्टरले ग्यारेन्टीका साथ हामीलाई भनेको छ, मसँग भिडियो पनि छ, भिडियो रेकर्डहरू पनि गरेको छु। जुन इन्टरभ्यू दिँदाखेरिकै भिडियो रेकर्डहरू मसँग छ, भोइस रेकर्डहरू छ। अलिक ज्यानदारी मान्छेहरू बाउन्सर राखेको रहेछ होइन, हामीलाई झन् उल्टो ठर्काउने कि छैन त के गर्छस् भन्ने होइन, त्यस्तो डाइरेक्ट भन्ने।
युरोपको देश पोल्यान्डलाई होइन टार्गेट बनाएर फसाउने मेन पावर हो, धेरै छ्यापछ्याप्ती छन् नेपालमा होइन।
लगायत अरू।
दर्शकवृन्दहरू, PNP मिडियामा तपाईहरुलाई स्वागत छ। मुलुकमा पर्याप्त रूपमा रोजगारीको अवसर सिर्जना नहुँदा लाखौं युवाहरू वैदेशिक रोजगारीको लागि विदेश जान बाध्य छन्। विशेष गरेर आकर्षक तलब सुविधाको प्रलोभनमा परी हजारौं युवाहरू दैनिक रूपमा म्यानपावर धाइरहेका हुन्छन्। अझ पछिल्लो समय विशेष गरेर युरोपेली मुलुकमा आकर्षक तलब सुविधाको प्रलोभनमा पारी म्यानपावरहरूले धेरै युवाहरूलाई लुटिरहेको अवस्था छ। यस्तैमा ललितपुरको ग्वार्को स्थित दृश्मा ओभरसिजले युरोपेली मुलुक पोल्यान्डमा पठाइदिने भन्दै हजारौं युवाहरूसँग करोडौं रुपियाँ घोटाला गरेको तथ्य बाहिर आएको छ। यसरी अपराधीहरू संरक्षित भएर बस्ने र पीडितहरू अन्यायमा परिरहने कहिलेसम्म? दृश्मा ओभरसिजमा ठगिएका पीडितहरूसँग गरिएको विशेष कुराकानी तपाईहरू माझमा। तपाईँको परिचय बताइदिनु न।
मेरो नाम अमिर बहादुर कुँवर, म बैतडी जिल्ला सुदूरपश्चिमबाट आएको। लगभग
यहाँ विशेष गरी आज जावलाखेल प्रहरी परिसरमा चाहिँ किन उपस्थित हुनु भइरहेको छ?
हामीले यो वैदेशिक रोजगारको निम्ति एउटा मेन पावरलाई लाखौँ रुपियाँ हामीबाट असुलेको थियो। त्यो भएको हुँदा पैसा हामीले क्यान्सल गरिसक्दा पनि पैसा नदिने जसो मनसाय गरेपछि हामीले म्यानेजिङ डाइरेक्टरलाई नै प्रहरी समक्ष ल्याएका छौँ। प्रहरीले पनि त्यसमा कुनै खालको चासो देखाएको छैन। अब प्रहरीलाई भन्दाखेरि पनि प्रहरीले नि भन्छ कि अब यसको ओनर आउँदैन भन्छ, ओनर जेल परेको छ भन्छ, कसैले के भन्छ कसैले के भन्छ। हामीलाई खासै रूपमा प्रहरीबाट पनि त्यस्तो सहयोग भएको जस्तो फिल भएको छैन। त्यही भएर हामी यहाँ अहिलेसम्म यो साँझको बेलासम्म चाहिँ बसिरहेका छौँ।
कुन मेन पावरमा चाहिँ तपाईँहरूले वैदेशिक रोजगारीको लागि एप्लाई गर्नुभएको थियो? त्यो मेन पावरको नाम भन्नु।
दृश्यमा ओभरसिज प्राली ग्वारको चोकमा भएको मेन पावरबाट हामीले एप्लाई गरेका थियौँ। एप्लाई गर्ने क्रममा हामीले 1-1 लाख रुपियाँ डिपोजिट गर्नु पर्यो प्रोसेसिङको लागि भनेर 1-1 लाख डिपोजिट गरेका थियौँ। तर अर्को पर्मिट आएको थियो, तर उसले डेट पनि दिन सकेन, केही गर्न सकेन। लगभग मैले एप्लाई गरेको मेरो केसमा भन्नुपर्दा लगभग 1-2 वर्ष कट्न लाग्यो।
2 वर्ष गर्ला पोल्यान्डको लागि एप्लाई गर्नुभएको थियो तपाईँहरूले, 1 लाख तिर्नु भएको रहेछ। सरकारले त 60,000 तोकेको छ नि पोल्यान्डको लागि।
हामीले अब प्रोसेसिङ खर्च अब सबैजना अहिलेसम्म गएका साथीहरूले पनि तिरेको हुँदा अब 1 लाख रुपियाँ लागिहाल्छ भन्ने मनसायले हामीले तिरेको हो। तर अब हामीलाई फेरि एउटा ब्याङ्किङ सेक्टर जस्तो देखाएर पनि उसले हाम्रै नाममा खातामा डिपोजिट गर्ने, तर त्यो सहकारीको पनि सञ्चालक त्यही आफै मान्छे भएर उसले ठगी गरेको, खासमा हुनुपर्ने हाम्रै नाममा हुनुपर्ने हो त्यो पैसा, तर हाम्रो नाममा भएको पैसा उसले कृति गरेर निकालेर चलाएको छ। अब त्यो सहकारी नै फेक हो भन्ने खालको पनि कुरो आइरहेको छ अहिले सुन्दाखेरि चाहिँ।
तपाईँहरूले कहिले जम्मा गर्नुभएको थियो सहकारीमा पैसा?
मेरो केसमा भन्दा मैले 2074 साल 7 महिना 26 गतेमा जम्मा गरेको पैसा, 74 साल 7 महिना 26 गते एप्लाई गरेको पनि त्यति बेलादेखि नै एप्लाई गरेको।
एप्लाई गरेको चाहिँ कति भयो?
मैले क्यान्सल गरेकै लगभग तपाईँको 3 महिनादेखि 4 महिना भइसक्यो।
कतिजना हुनुहुन्छ तपाईँहरूसँगै अन्य साथीहरू जो चाहिँ यसरी मेन पावरमा वैदेशिक रोजगारीको लागि एप्लाई गर्दा गर्दै ठगिनु भयो त?
हामी जस्ता लगभग मेरो विचारमा चाहिँ 1200-1500 जना जति चाहिँ यही मेन पावरबाट चाहिँ ठगिएका छन्।
1200-1500 जना। तपाईँहरूले अहिले यहाँ प्रहरी चौकीमा कसैलाई समातेर ल्याएको भन्ने पनि खबर थियो, त्यो बताइदिनुहोस् न के हो?
हामीले समातेको भन्दा नि उसले आफैले बोलाएर अथवा प्रहरीकै शरणमा प्रहरी नै त्यही ठाउँमा पुगेर त्यहाँको म्यानेजिङ डाइरेक्टर अरुण कुमार महतोलाई प्रहरीले समातेर राखेको छ भित्र।
अहिले उसलाई सोधपुछ कार्य भइरहेको छ भन्छ, तर हामीले उसको ओनरको छोरालाई चाहिँ बोलाउने भन्ने कुरो भइरहेको थियो, तर त्यो आएको छैन अहिलेसम्म चाहिँ।
प्रहरीले चाहिँ के भनिरहेको छ?
प्रहरीले भनेको छ कि अब मुद्दा चलाउनुहोस्, यताउति गर्नुहोस् भन्छ। उनीहरूले खासै रूपमा यस्तो गर्नुहोस् भनेर हामीलाई एउटा खालको डिसिजन दिन सकेको छैन।
अब जुन म्यानपावर सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ जेलमा परिसक्नु भएको भन्ने तपाईँहरूले खबर पनि पाइसक्नुभयो। अब चाहिँ कसरी चाहिँ आफ्नो फसेको रकम चाहिँ फिर्ता ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीले अब यही खास भनेको कानुन हो सबैभन्दा ठुलो कुरो देशमा। सुरुमा हामी कानुनी प्रक्रिया नै अपनाउने भनेर हामी प्रहरी समक्ष आएका छौँ। हामी ठगिएका छौँ, हामीले न्याय पाउनु पर्यो भन्ने तरिकाले हामी प्रहरी कहाँ आएका हौँ। त्यसपछि अन्य मिडियाकर्मीहरू अरू अरू कुराहरू छँदैछन्। अब त्यसपछि के गर्न सकिने हो? अब यो देशमा कानुनै छैन त गर्न सकिने, हामी जस्ता सर्वसाधारणले के गर्ने गर्न सक्ने हो र? गाह्रो छ हामीलाई गर्न, धेरै गाह्रो छ।
वैदेशिक रोजगारीको क्रममा जाँदै गर्दा अब पोल्यान्डमा जान लाग्नु भएको रहेछ तपाईँहरू, अनि त्यहाँ जाँदाखेरि कस्तो किसिमको प्रक्रिया अपनाउनु पर्छ त्यो सबै बुझ्नु भएको थियो कि थिएन तपाईँले?
हामीले अब अन्तबाट त्यस्तो सरकारी रूपबाट हामीले त्यो प्रक्रियाहरू बुझेको भन्दा नि यही मेन पावरहरूसँग लिङ्क भएर मेन पावरहरूबाट गएका मान्छेहरू पनि थिए। त्यही गएकै मान्छेको थ्रुबाट हामी मेन पावरहरूसँग कनेक्ट भएर उनीहरूकै एजेन्ट मार्फत होइन, मेन पावरबाटै आएका हौँ हामीहरू।
एजेन्ट मार्फत होइन। अब फसिसक्नु भयो तपाईँहरू।
फसिसक्ने भन्दा नि हाम्रो पैसा चाहिँ फसिसक्यो, टाइमको टाइम पनि वेस्ट भइसक्यो। एक एक लाख रुपियाँ चाहिँ प्रायः धेरै मान्छेहरूको फसिसकेको छ। म जस्तै लगभग मैले भने 1200-1500 जनाको 12-15 करोड चाहिँ एउटै मेन पावरले ठगी गरेको छ। यस्ता नेपालमा धेरै मेन पावरहरू छन् ठगी गर्नेमा।
अब यसरी वैदेशिक रोजगारीको क्रममा यसरी ठगी हुन्छ भन्ने विभिन्न समाचारहरू पनि सुन्नुभयो होला तपाईँहरूले, अनि त्यो बारेमा अलिकति सजग पनि आफू नभएको हो कि जस्तो लाग्दैन तपाईँहरूलाई?
अहिले आएर त्यो फिल त भइरहेको छ, तर पनि अब एउटा आश हो मान्छेको। देशमा जागिर नहुँदा, रोजगारी नपाउँदाखेरि मान्छेले कता कता आम फाल्छ फाल्छ, त्यो क्रममा फस्यौँ हामी पनि त्यस्तै। एउटा
कुन कामको लागि चाहिँ तपाईँहरूले एप्लाई गर्नुभएको थियो?
हामीले त्यो मिट कटिङ भनेर हामीलाई भनेको थियो, धेरैजसो मिट कटिङमै आउँछ पोल्यान्डबाट भनेर भनेको थियो। मिट कटिङमै वर्क पर्मिट पनि आएको छ, उसले ओरिजिनल वर्क पर्मिट पनि हामीलाई देखाएको हो, तर उसले दिल्ली पठाउँछु भन्थ्यो, दिल्ली पठाउनै नसकेपछि चाहिँ हामी अब क्यान्सल गर्नसम्म बाध्य भयौँ।
स्यालेरी कस्तो थियो र त्यहाँ कस्तो किसिमको व्यवस्था थियो जसले गर्दा चाहिँ तपाईँहरू पोल्यान्ड जान एकदमै तयार हुनुभयो, आकर्षक हुनुभयो?
त्यही स्यालेरीकै कारण हो। अब सामान्य गल्फ कन्ट्रीभन्दा अलिकति रूपमा अलि धेरै कमाउन सकिन्छ कि भन्ने प्रलोभन नै ठुलो कुरो त हो नि सबैभन्दा।
कति थियो स्यालेरी?
लगभग एकसम्मको रेन्जमा भनेको थियो, 1 लाखसम्म स्यालेरी हुन्छ भन्ने,
युरो भनेको तपाईँको 700 युरो 800 युरोसम्म थियो भने
700 युरो भनेको थियो। त्यो नेपाली कन्भर्ट गर्दाखेरि लगभग 1,80,90,000 भन्दा माथि।
1 लाख जति बनाउनु, 80,000 1 लाख।
कति पढ्नु भएको छ तपाईँले?
मैले त ब्याचलर, हजुर,
ब्याचलर पढ्नु भएको छ। ब्याचलर पढेर तपाईँले नेपालमा रोजगारीको अवसर देख्नु भएन?
रोजगारीको अवसरै नपाएर त यसरी भौतारिनु पऱ्यो नि, नभए त हामी नेपालमै गर्ने भन्ने सोच त थियो, के गर्नु छैन हाम्रो देशमा।
पोल्यान्ड लगिदिने भन्दै हजारौँ युवाहरूबाट प्रति व्यक्ति 1 लाख रुपियाँ लिएर म्यानपावर सञ्चालक दृश्यमा ओभरसिजकै सञ्चालकले सञ्चालन गरेको सहकारी संस्थामा रकम डिपोजिट गर्न लगाएर डिपोजिट गरेको रकम नै फ्रड गरेको थाहा पाएपछि पीडितहरूले जावलाखेल प्रहरी परिसरमा मेनपावरका म्यानेजरलाई समातेर प्रहरीको जिम्मा लगाएका छन्।
अब हामी अब मेन पावरले अब अनेक अनेक चिज देखाएर होइन, अनेक प्रलोभन देखाएर हामीलाई अब फसाइसक्यो, नफसाउनु होइन फसाइसक्यो। त्यस कारणले हाम्रो ऊ चाहिँ के छ भने अब यसमा मिडियाको पनि ध्यान जाओस् र मिडिया मार्फत चाहिँ यो यस्तो कुराहरू चाहिँ सरकार समक्ष पनि पुगोस् भन्ने हाम्रो चाहिँ चाहना छ।
अब त्यही हो, हामी नजानिँदो पारामा होइन यस म्यान पावरमा फसिसकेका छौँ युरोप जानको निमित्त भनेर होइन। अब जति सक्दो छिटो होइन हाम्रो यो माग चाहिँ सरकार, सम्बन्धित सरकारले र वैदेशिक रोजगार विभागदेखि लिएर प्रहरीले हाम्रो माग चाहिँ सुनिदिनु पर्यो।
वैदेशिक रोजगार विभागमा चाहिँ उजुरी दिनुभयो कि भएन?
उजुरी दिनको निमित्त कस्तो भन्दाखेरि वैदेशिक रोजगार विभागमा जाँदाखेरि चाहिँ एउटा उहाँहरूले पनि एउटा कानुनी एउटा आधार खोज्नु भएन, त्यो हामीसँग छैन। त्यो भनेको एउटा कस्तो नि निवेदन जस्तो एउटा लिखित तमसुक भन्नु त्यो एउटा उहाँले माग्नुभयो, त्यो हामीसँग छैन होइन। त्यो नभइकन हामीले त्यहाँ उजुरी गर्न मिल्दैन, जोसँग छ उसले मात्रै मिल्छ भन्ने उताबाट हामीलाई त्यस्तो आदेश आइसकेपछि हामी त्यहाँ हामीले अलिकति भनौँ न अर्को प्रोसेसमा जान सकेन। त्यसको निमित्त अब जसरी हुन्छ अब हामीलाई वैदेशिक रोजगार विभागदेखि लिएर होइन प्रहरीदेखि लिएर सरकारी निकायदेखि लिएर हरेकले हामीलाई चाहिँ हाम्रो माग चाहिँ छिटोभन्दा छिटो सुनिदिनु पर्यो।
दर्शकवृन्दहरू, दृश्यमा ओभरसिज म्यानपावर कम्पनी त एउटा प्रतिनिधि पात्र मात्रै भयो। यस्ता दर्जनौँ म्यानपावर कम्पनी छन् जसले हजारौँ युवाहरूलाई विशेष गरेर युरोपेली मुलुकमा आकर्षक तलब सुविधाको प्रलोभनमा पारेर करोडौँ ठगी गरिरहेका छन्। सम्बन्धित निकाय श्रम तथा रोजगारी मन्त्रालयले यस्ता म्यानपावर कम्पनीहरूलाई कारबाहीको दायरामा नल्याएसम्म हजारौँ युवाहरू दैनिक रूपमा ठगिरहनेछन्। यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण हुन जरुरी छ। तपाईँको अलिकति परिचय बताइदिनु।
मेरो चाहिँ दिपा तामाङ है। म चाहिँ खास गरी चाहिँ मेरो बहिनीको एप्लाई गरेको थियो। अनि उसले चाहिँ अब नजाने भनेर पहिल्यै क्यान्सल गरिसकेको थियो होइन। अनि 2 महिना पछाडि पैसा लिनु पुस 30 गते बोलाएको पैसा लिनुलाई। पुस 30 गते आउँदाखेरि पनि दिनु भएन पैसा होइन। पछि कल गर्छु भन्नुभयो। अनि पछि कल अस्ति 23-24 गते, पुसको 23-24 गते चाहिँ कल आयो होइन। हामी फोन गर्छौँ तपाईँलाई, फोन गरेर आउनु यो नम्बरमा पैसा लिनुलाई, अहिले नआउनु भन्नुभयो होइन। अनि हामीले 25-26 गते फोन गर्दाखेरि फोनै स्विच अफ छ, फोन नै लाग्दैन। अनि त्यहाँको त्यो लोकल फोनमा गर्दा नि लाग्दैन होइन, मेन पावरमा। अनि त्यस पछाडि हामी आज आएको थियौँ। आज आउँदाखेरि त्यहाँ सबैजना अरू आज बोलाउने मान्छेहरू 29 गते बोलाएकोहरू पनि थुप्रै 200-300 जना नै हुनुहुन्थ्यो मेन पावरमा। अनि सबैजनाले उयो गर्दाखेरि चाहिँ अब लास्टमा चाहिँ अनि लो चौकी लैजाउँ भन्ने भयो होइन। चौकीमा म्यानेजरलाई लिएर मङ्गल बजार भन्नेमा उता मङ्गल बजारको चौकीमा पुलिस पनि आयो होइन। पुलिसले भेनमा राख्यो, तर पुलिसले त्यहाँबाट भेनमा अलि परसम्म लग्यो, त्यहाँबाट फर्काइदियो, लगेन के। त्यहाँको पुलिसहरूले नि सायद होइन त्यहाँ अब पैसामा बिकाएको थियो कि के थियो त्यो चाहिँ थाहा भएन हामीलाई होइन। त्यसरी उनीहरूले त्यहाँ लानु मानेन। त्यस पछाडि अरू भाइहरूले सबैजनाले यहाँको जाउलाखेलको यो चौकीमा लिएर आउनुभएको छ म्यानेजरलाई चाहिँ होइन। अहिले भित्र त्यही कुरा भइरहेछ। अनि त्यो म्यानेजरलाई चाहिँ अब पक्रेर राखेको छ। सम्बन्धित मान्छे चाहिँ अब जुन मान्छे चाहिँ नआएको कारणले गर्दाखेरि हामी त यहाँ सबैजना अहिलेसम्म होइन यति राति भइसक्यो, यहीँ छौँ हामी अहिले होइन। अनि अब हामीले चाहिँ हाम्रो माग चाहिँ के हो भने हाम्रो पैसा फिर्ता होस् होइन। अब हामीलाई जे यत्रोजनाको मान्छेहरूको पैसा अब कहाँ कहाँदेखि होइन यत्रो धाएर दुःख पाएर आउनुभएको छ, उहाँहरूको सबैजनाको पैसा फिर्ता होस् भन्ने हाम्रो चाहिँ चाहना होइन। त्यही भएर अहिले हामी त्यही कुरिरहेको छौँ। अब भोलि बिहान खै अब यहाँको पुलिसले चाहिँ भनिराख्नु भएको छ भोलि बिहानसम्म अब सम्बन्धित मान्छे आएर चाहिँ अब हामीलाई पैसा कहिलेसम्म फिर्ता गर्छ त्यो कागज सागज गरेर चाहिँ म्यानेजरलाई छोड्ने भन्ने कुरा भइरहेछ। त्यही भएर अहिले हामी चाहिँ निवेदनको लागि निवेदन रेडी गरेर अब निवेदन पेस गरेर जान लाग्दैछौँ।
तपाईँले यसभन्दा अघि म्यानेजरलाई भेट्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ?
पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ पुस 30 गते पैसा दिन्छौँ भनेर त्यो एउटा कागज त्यो उयसमा पनि होइन, पुस 30 गते आउनु तपाईँहरूको पैसा 2 महिना पछाडि बोलाउनु भएको थियो हामीलाई। 2 महिना पछाडि आउँदाखेरि पनि पैसा पाएन कि हामीले। अनि अहिले त 3 महिनै पुरै भइसक्यो भनौँ न, अब पैसा लिन आएको बिचबिचमा आउँदै गर्दाखेरि पनि, अनि बिचमा आउँदाखेरि पनि अब फोन गर्छौँ हामी भन्नुहुन्छ, फोन गर्नुहुन्न होइन। यो दिनमा ल फोन गर्नुहोस् भन्छ, फोन स्विच अफ हुन्छ, फोनै लाग्दैन।
नमस्ते, PNP online खबर।
तपाईँको परिचय भन्नु।
मेरो लालकुमार राई हो, घर भोजपुर, हाल किर्तिपुर बस्छु।
अहिले चाहिँ तपाईँ पनि पीडित नै हुनुहुन्छ?
हजुर, म पनि पीडित हो होइन। यो पटक पटक, यो एक पटक मात्र होइन, पटक पटक आश्वासन देखाउने होइन। त्यो जुन म सुरुबाट भन्छु होइन, यो जुन अफर लेटर आएपछि होइन एमबिसी डेट निकालिदिन्छु भन्ने होइन, 3 महिना कुर्न लाउने, त्यो भएन, एक हप्तापछि निकालिदिन्छु होइन, अनि फेरि थप पैसा पनि माग्ने होइन। अनि त्यस पछाडि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ समथिङ 11-12 महिना पुग्यो होइन, हामीले पैसा डिपोजिट राखेको पनि। अनि त्यो गर्दा गर्दै अझै पनि पैसा माग्ने के, यति यति हजार दिन्छस् भने म अफर के अरे एमबिसीको डेट निकालिदिन्छु भन्ने होइन। मैले चाहिँ विश्वास लागेन मलाई होइन। अनि त्यस पछाडि चाहिँ म एक पैसा पनि दिन्न, पहिला एमबिसीको डेट निकाल्दै अनि पैसा कति तिर्नुपर्छ म तिर्छु भन्ने कुरा गरेँ होइन। अनि त्यस पछाडि त्यस्तै कुर्दा कुर्दा भएन, उनीहरूले झन् आश्वासन देखाउँदै गयो क्या। अनि त्यहाँ जुन ड्रिस्मा ओभरसिज मेन पावर मा चाहिँ जाँदाखेरि कति साथीहरू रुएर गएको पनि मैले देखेँ होइन। अब उनीहरूले के कुन तरिकाले त्यो भनेको छ भन्दाखेरि नि, अब जुन हामी जस्तै पीडित मान्छे अरू पनि छन् नि होइन, अरूको इन्टरभ्यूमा लिएको जुन जुन मान्छेहरू छन् उनीहरूको पैसा यसरी भिसा क्यान्सल गरेर बस्नेहरूलाई होइन, यताबाट भिसा यताबाट पैसा माग्ने, उता म्यानेज गर्ने होइन, अर्कोमा ठाउँ भर्ने होइन, त्यस्तो गर्ने गरेको रहेछ होइन। त्यो मैले थाहा पाउने बित्तिकै मैले भिसा क्यान्सल गरेँ। उहाँ हाम्रो सोल्टी नै हुनुहुन्छ होइन, उहाँसँग गएर हामीले भिसा क्यान्सल गऱ्यौँ। भिसा क्यान्सल गर्ने बित्तिकै यो जुन छ यो माघ 2075 माघ 29 गतेको डेट दिएको थियो, 70 दिनको होइन, 35 दिनको म्याद हुनुपर्नेमा 70 दिनको म्याद दिएको थियो होइन। 70 दिनको म्याद दिँदाखेरि पनि हामीले कुरेरै बस्यौँ क्या। जुन आज माघ 29 गते भयो होइन, माघ 29 गते चाहिँ पैसा दिन्छु नै भनेर ग्यारेन्टीका साथ म्यानेजिङ ड्रिस्मा ओभरसिज प्रणालीको म्यानेजिङ डिरेक्टरले ग्यारेन्टीका साथ हामीलाई भनेको छ, मसँग भिडियो पनि छ, भिडियो रेकर्डहरू पनि गरेको छु। जुन इन्टरभ्यू दिँदाखेरिकै भिडियो रेकर्डहरू मसँग छ, भोइस रेकर्डहरू छ, हजुरहरूलाई पनि पठाइदिने काम गर्छु होइन। अनि जुन माघ 29 गते आज आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरि अर्को 35 दिनको म्याद थप्ने काम गर्नु भएको छ क्या। अनि त्यो गर्दाखेरि हामीले चाहिँ त्यो पुरै त्यो तिनजनाको ग्रुपले छिराइराखेको थियो त्यहाँभित्र। हजुर, मेन पावरभित्र अलिक ज्यानदारी मान्छेहरू बाउन्सर राखेको रहेछ होइन। अनि त्यस पछाडि भित्र दुई तिनजना लाने होइन, फर्काएर निकाल्ने, अनि भित्र गेटबाट छिराउनु नदिने होइन। अनि उहाँ हामी दुईजना भएर चाहिँ फोर्सले हामी छिर्यौँ। छिरिसकेपछि मेरो पछाडि नि सबै साथीहरू आउनु भएको छ, आउनुभयो। आइसकेपछि चाहिँ हामी त्यो म्यानेजिङ डिरेक्टर भएकै ठाउँमा हामी पुग्यौँ होइन सर। पुगिसकेपछि चाहिँ अब सुरुमा हामी नै बोल्ने होइन, बोल्दाखेरि चाहिँ उनले चाहिँ त्यो बोल्दाखेरिको रिपोर्टहरू नि हामीसँग भिडियोमा फुटेजहरू छ होइन, हजुरहरूलाई त्यो पठाइदिन्छौँ। त्यतिखेर नि अलिकति थर्काउने टाइपले बोल्ने होइन। म्यानेजिङ डाइरेक्टर भइसकेपछि अब यति महिना त फसिसक्यो होइन, हामीलाई झन् उल्टो थर्काउने कि छैन त के गर्छस् भन्ने होइन, त्यस्तो डाइरेक्ट भन्ने त्यो म्यानेजिङ डिरेक्टरले होइन। त्यस्तो कार्यहरू भइरहेछ। त्यही भएर यो ड्रिसमा ओभरसिजमा चाहिँ अब हामी मात्र नभएर अल नेपाली युवा दाजुभाइहरू विदेश कोही जानुहुन्छ भने कुनै मेन पावरको भरोसा नगर्नु के होइन, के कति सरकारको नियम प्रोसेसमा के छ होइन, त्यो अनुसारले जाँदा ठिक हुन्छ जस्तो लाग्छ सर।
मुलुकको शान्ति सुरक्षाको जिम्मा लिएको संस्था नेपाल प्रहरीलाई पीडितले बारम्बार उजुरी गर्दा समेत ठोस कदम चालेन। नेपाल प्रहरी यसरी कसरी गैर जिम्मेवार बन्न सक्छ? मेनपावर सञ्चालकहरूको मनोमानी कहिलेसम्म?
यो जुन छ यो पासबुक, यो जुन यो फाइनेन्स हो, यो ड्रिसमा ओभरसिज को चाहिँ फाइनेन्स नबिल बचत तथा ऋण सहकारी संस्था हो होइन। यो ललितपुर 17 गोर्खोमा छ होइन। यो यसमा चाहिँ हामीले साझेदारीमा पैसा राखेका थियौँ होइन। यो पैसा राखेको आज ठ्याक्क पैसा चाहिँ 1 लाख रुपियाँ मैले हालेको छु होइन। हजुर, इच्छा विपरीत त्यहाँबाट यो फाइनेन्सबाट नि साझेदारी राखेको पैसा पनि चलाएर होइन, त्यो मान्छेहरू अहिले फरार छन्।
ओभरसिज भनेर लेखेर यस्तो दिएको
पछि लिएको दिएको चाहिँ यस्तो छ है, छिरिङ शेर्पा लिम्बू होइन, झापा होइन। यो चाहिँ address for visa processing country होइन, पोल्यान्ड होइन, पासपोर्ट नम्बर यति सबै उनीहरूले उयो बनाएको छ।
पछाडि भित्र पैसा।
This overseas private limited एउटा भिसा प्रोसेस सेक्युरिटी पासबुक भनेर यस्तै बनाएको छ।
ड्रिसमा ओभरसिज अलिकति भरपर्दो नभएपछि उहाँले यसमा रिफर गर्नुभयो। अनि त्यही भएर सबैले पछिल्लो समयमा चाहिँ उहाँलाई सबैलाई यसमै रिफर गर्नुभएको छ, नबिल ब्याङ्कमै यसमै यो सबैले यसमै पासबुकमा रकम जम्मा गरेर गर्नुभएको छ उहाँले।
यो म्यानेजिङ डिरेक्टरले साइन गरिसकेपछि दुईजनाको समाजदारीमा फाइनेन्समा जुन छ राखिसकेको पैसा उनले साइन गरिसकेपछि चाहिँ निकाल्नु डाइरेक्ट मिल्छ, तर उहाँहरूले मिल्दैन भन्नुहुन्छ।
वैदेशिक रोजगारीको लागि जानको लागि चाहिँ तपाईँहरूले डिपोजिट चाहिन्छ मेनपावरले भनिसकेपछि डिपोजिट राख्नु भएको।
हजुर, यो हजुर। त्यस पछाडि चाहिँ हामीले यो जुन छ नोबेल बचत तथा ऋण सहकारी संस्थामा राख्दा राम्रो हुन्छ होइन, अलिक विश्वासिलो हुन्छ भनेर चाहिँ हामीले यो राखेको हौँ। नेपाल सरकारबाट हाम्रो के माग छ भन्दाखेरि यो हाम्रो फसेको पैसा जति छ नि त्यो उपलब्ध गराउनु पर्यो होइन। यो पिएनपी
यो त एउटा उदाहरणीय घटना मात्रै हो होइन। यस्तो घटनाहरू काठमाडौँ उपत्यकाभित्रमा नेपाल अधिराज्यभरिमा होइन, विशेष गरी युरोपको देश पोल्यान्डलाई होइन टार्गेट
धेरै छ यो।
लगायत अरू।
बनाएर फसाउने मेनपावरहरू धेरै छ्यापच्यापी छन् नेपालमा होइन, नभएका होइनन्। त्यसै गरी आज हामी पनि नजानिँदो पारामा फस्यौँ कि हामीलाई थाहा थियो, सतर्क हुँदा हुँदै पनि हामी नजानिँदो पारामा फस्यौँ होइन। अब हाम्रो माग यति हो कि होइन, यो हाम्रो फसेको रकममा चाहिँ कसरी हुन्छ होइन, कसले हुन्छ, हामीलाई हाम्रो माग चाहिँ हाम्रो यो रकम चाहिँ क्षतिपूर्ति हामीलाई उपलब्ध गराउनु पर्यो।
दर्शकवृन्दहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम शुभारम्भ गर्दै गर्दा मुलुकमा पर्याप्त रूपमा रोजगारीको अवसर सिर्जना नभएको कारण लाखौं युवाहरू विदेश जाने र विदेश जाने क्रममा मेनपावर व्यवसायीहरूबाट ठगिने क्रमको अन्त्य कहिले हुने, यसतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण हुन जरुरी छ। दर्शकवृन्दहरू, आगामी दिनमा पनि हामी तपाईलाई यस्तै समसामयिक विषयवस्तुमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू प्रस्तुत गर्ने नै छौँ। त्यतिन्जेलसम्म भने PNP media हेर्दै गर्नुहोला।